कार्यक्रम उद्यमीका कुराको पहिलो अङ्कमा तपाईलाई स्वागत छ। म पबित्रा पराजुली र मलाई प्रविधि कक्षमा साथ दिनुभएको छ साथी हरि सुवेदीले। कार्यक्रम उद्यमीका कुरा तपाई विजय एफएम 101.6 र इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरिएको लाइभ मार्फत एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम हामी हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म लिएर आउने गर्छौं भने यसको पुनः प्रसारण मंगलबार बेलुका 8 बजे सुन्न सक्नुहुनेछ। उद्यमीका कुरामा हामी एकजना उद्यमीसँग कुराकानी गर्ने गर्छौं। कार्यक्रमको आजको अङ्कमा भने हामीसँग हुनुहुन्छ गैँडाकोट 7 गैरीमा रहेको ज्ञानज्योति पुस्तक भेराइटीका संचालक भानु सापकोटा। आजभन्दा 8 वर्ष अगाडि गुन्द्रीमा सामान राखेर व्यापार सुरु गर्नुभएका सापकोटा अहिले भने आफ्नै भवनमा ज्ञानज्योति पुस्तक भेराइटी पसल सञ्चालन गर्नुभएको छ। आज हामी उहाँको यो संघर्षलाई नै केलाउँदैछौँ। लागौँ है त उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ नै। भानु सर, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद बहिनी।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
तपाईँले जीवनमा पहिलोचोटि पैसा चाहिँ कहिले कमाउनु भयो?
पहिलोचोटि आफै पैसा भनेको मैले 2057 सालमा एसएलसी दिएँ। त्यसपछि एसएलसी दिएको केही समयपछि त्यो भाइ बहिनीहरूलाई 9-10 का भाइ बहिनीहरूलाई ट्युसन पढाउने एउटा क्रम सुरु भयो। अनि त्यति बेला चाहिँ भाइ बहिनीहरूसँग 100-200 रुपियाँ जम्मा गरेर त्यो ट्युसन फी त्यति बेला चाहिँ त्यहाँबाट चाहिँ मैले पैसा खेलाउने अवसर प्राप्त गरेको हुँ।
कति रुपियाँ आएको थियो सुरुमा आफ्नो हातमा पैसा?
सुरुमा मैले त्यो 6-7 जना भाइ बहिनीहरू पढाउँदाखेरि 800-900 समथिङ त्यति हो कि जस्तो लाग्छ।
2057 सालमा।
हजुर।
कस्तो छ पहिलोचोटि पैसा कमाउँदाको अनुभव?
पहिलोचोटि पैसा कमाउँदा त्यो पैसा आफ्नो मेहनत हुन्छ नि, त्यसलाई खर्च गर्नलाई अलि कन्जुसाइ हो कि अथवा त्यसको एकदमै महत्त्व चाहिँ बढी भएको मैले पहिलेबाट अनुभव गरेको हुँ। र मेरो आफ्नो उसमा पनि लगभग पढ्ने कुरामा अथवा आफ्नो अध्ययनको सिलसिलामा नै हुने खर्चहरू प्राय मैले अभिभावकलाई लोड अलिक कमै दिएँ जस्तो लाग्छ। जस्तै साथीभाइहरूसँग चाहिँ साथीभाइहरूलाई सिकाइदिने, उनीहरूले सहयोग गर्ने अथवा चाहिँ यस्तै ट्युसन पढाउने। कलेज लाइफमा पनि मैले सायद अभिभावकसँग पैसा मागिनँ होला जस्तो लाग्छ।
पैसा कमाउनु पर्छ, आफ्नो लागि चाहिँ आफैले गर्नुपर्छ भन्ने सोच चाहिँ कहिलेबाट आयो?
सोच आफ्नो लागि आफै गर्नुपर्छ भन्ने त्यही हो, एसएलसी दिएपछि अलिकति चाहिँ यो गर्नुपर्छ, अरूको भर पर्नुहुन्न, यो चाहिँ आफै गरियो भने त्यो दिगो हुन्छ, निरन्तर हुन्छ। अरूको आश गर्नु भनेको केही छिनको लागि हो भन्ने चाहिँ लाग्छ मलाई।
किन लाग्यो यस्तो चाहिँ सुरुमा?
यो त एक किसिमको पारिवारिक संस्कार पनि हो होइन, आफै गर्नुपर्छ भन्ने यो भित्रैदेखि आउने यो भावना हो। अरूमा भर पऱ्यो भने त्यो केही छिनको लागि हो, त्यो केही समय हो जुन धेरै समय आनन्द दिँदैन क्या, भोलि छटपट्टि हुन्छ। र आफ्नो कमाइमा स्थिर रहन सकियो भने कसैको भर पर्न पर्दैन भन्ने त्यो चेतना छ नि भित्री हो, त्यो चेतनाको कारणले म निरन्तर यसैमा लागेको हुँ जस्तो लाग्छ।
ज्ञानज्योति भेराइटी पसल छ तपाईँको?
ज्ञानज्योति पुस्तक तथा भेराइटी, हरिहर मार्केट भनेर धेरैले चिन्नुहुन्छ। यो हरिहर मन्दिर नजिकै छ, त्यही भएर यो हरिहर मन्दिरलाई जोडेर हरिहर मार्केट भनेर अहिले सञ्चालनमा छ।
कहिलेदेखि सुरु गर्नुभयो यो व्यवसाय?
झन्डै झन्डै यो व्यवसाय लगभग 8 वर्ष कम्प्लिट भएको छ, अब 9 वर्षमा हामी छौँ।
तपाईँ शिक्षक पनि हुनुहुन्छ?
हजुर।
शिक्षक पेसा पनि गर्दै हुनुहुन्छ। शिक्षक पेसा गर्दा गर्दै किन यो पसल खोल्नुभयो, पसल गर्न थाल्नु?
शिक्षक पेसा त्यो एउटा शौकिन पेसा पनि हो। मैले जस्तै अहिले व्यवसाय छ, म यसैलाई चाहिँ अझै प्रमोसन गर्दै जानु पनि आवश्यक हो। तथापि नि एउटा सोख, एउटा आफूले जानेको त्यो ज्ञान बाँड्दाखेरिको छुट्टै मजा हुने, एउटा चाहिँ इन्टरेक्सन हुने भयो, धेरैजनासँग पब्लिकसँग रिलेसन हुने भयो। त्यसले गर्दाखेरि यो हुँदाहुँदै पनि शिक्षक पेसा मैले अँगाली राखेको छु। यसलाई पनि अब बढाउनमा त पारिवारिक सहयोग पूर्ण रूपमा छ। अब म त एउटा देखिएको मात्रै हुँ, एउटा निमित्त मात्रै हुँ र यसको ब्याक फोर्स चाहिँ मेरो सम्पूर्ण परिवार यहीँ केन्द्रित छ। त्यसो हुनाले मेरो तर्फबाट मात्रै होइन जस्तो मलाई लाग्छ।
पढाउनु शिक्षक पेसा चाहिँ आफ्नो रहर हो?
एकदमै रहर, बिल्कुलै मेरो रहर हो। एउटा इन्ट्रेस्टको विषय भएको हुनाले मैले अहिले निरन्तर पढाइराखेको छु।
त्यो कमाइको माध्यम चाहिँ होइन?
कमाउन त अब गर्दै गएपछि, कर्म गरेपछि त्यो फल त अवश्य हुन्छ होइन।
तर पनि त्यताबाट आउला र मेरो जीवन चल्ला भनेर म त्यसलाई चाहिँ कुर्दिनँ, एउटा सोखको रूपमा मैले लिने गर्छु।
कसरी समय दिनुहुन्छ यो दुवै पेसामा चाहिँ?
दुवै पेसामा समय म एक्लैले सम्भव त हुन्न। म केही समय जस्तै बिहानको 10 बजीसम्म म व्यस्त हुन्छु, दिउँसो फेरि 2-3 घन्टा फेरि स्कुलतिर व्यस्त छु र त्यो बिचको समयमा अब परिवारले यहाँ कस्टमरहरूसँग कस्तो कस्तो अर्डर हुन्छ त्यो अर्डरहरू चाहिँ लेखेर राख्नुहुन्छ, लिस्ट तयार हुन्छ र त्यही अनुसार चाहिँ सामान मगाउने, त्यही अनुसार पठाउने, एक किसिमको त्यस्तो खालको छ। त्यही भएर यो व्यवस्थापन गर्ने पाटो परिवारसँग पनि जोडिएको छ। म एक्लैले सम्भव चाहिँ हुन्न।
अब तपाईँ एउटा सफल व्यवसायीको रूपमा पनि चिनिनुहुन्छ, तपाईँको दैनिकी चाहिँ कस्तो हुने गर्छ? अलिकति दैनिकी सुनाउन।
सफल व्यवसायी भन्दा पनि एउटा सङ्घर्षरहित व्यवसायी भनेर भन्नुभयो भने मलाई अलि छुट्टै आनन्द हुन्छ जस्तो लाग्छ। किनभने अब सफलता भनेको यो यसको लिमिटेसन हुँदैन होइन, गर्दै जाने हो। र दैनिकी त अब बिहान उठ्ने, त्यसपछि बुवा हुनुहुन्छ, बुवाले पसल खोल्न थाल्नुहुन्छ बिहान उठेपछि, त्यसमा चाहिँ यसो सटरहरू उचाल्ने ओर्ने, यसो यसो सामान बाहिर निकाल्ने, अलिअलि बुवालाई सहयोग गर्ने गर्छु। त्यसपछि बिहान चाहिँ म कलेज पढाउँछु अनि बिहान चाहिँ पढाउनतिर म जान्छु। भनौँ न आफ्नो दैनिकी 10 बजीसम्म म पढाउन जान्छु। यसो बिचमा खाली भयो भने नजिकै भएको हुनाले एकैछिन भयो भने यहाँ पसलमा बस्यो भने अलिकति म्याडमलाई सजिलो हुने, पकाउनु ओर्न केटाकेटी छन् तिनीहरूलाई सजिलो हुने, त्यही किसिमले हुन्छ। र दिनभरि अर्डर हुन्छ, त्यो अर्डरहरूलाई सामान मगाउने पठाउने, अब त्यो त्यस किसिमको एक किसिमको रुटिन बनेको हुन्छ, त्यही हिसाबले गरिन्छ जस्तो लाग्छ। र बेलुका खाली भनेर त्यस्तो खासै खाली छैन।
खाली भनेर कति समय व्यतीत गर्नुहुन्छ विद्यालयमा?
विद्यालयमा बिहान 10 बजीसम्म म हुन्छु, दिउँसो चाहिँ 2 घन्टा फेरि छुट्टै पिरियड छ, त्यो त्यसका लागि फेरि म जान्छु।
दौडधुप गर्दाखेरि कहिलेकाहीँ किन दुईतिर हात हाले होला भन्ने लाग्छ कि लाग्दैन?
दुईतिर हात हालेँ भनेर त मलाई लाग्दैन, किनभने मैले अघि नै भनिसकेँ होइन, यो मेरो इन्ट्रेस्टको विषय हो मैले पढाउनु। र अलिकति कस्तो भने समय व्यवस्थापन गर्न चाहिँ एकदमै दौडधुपले गाह्रो पनि हुन त यस अगाडि अरू पनि थियो, अरू कलेज पनि मैले पढाउँथेँ र अलिक बढी दौडधुप भएर मैले त्यसलाई अलिकति हटाएँ र अहिले यतिखेर चाहिँ अलि सजिलो चाहिँ भएको छ। र त्यस्तो लाग्दैन, गर्न सकेसम्म गर्नुपर्छ भन्ने भावना चाहिँ छ।
अब अलिकति पसलको कुरा गरौँ, के के पाइन्छ यहाँ?
विशेष गरी यो गैँडाकोट 7 गैरीमा रहेको हरिहर मन्दिर अगाडिको हरिहर मार्केट धेरै थाहा छ। र विशेष गरी यहाँ खानेकुरा बाहेकका दैनिक जीवनमा आवश्यक पर्ने जस्तै तपाईँको फेन्सी सामान, कस्मेटिक सामान, त्यस्तै गरी बच्चा बच्चीका लागि चाहिने किताब, ड्रेस, झोला, जुत्ता लगायत दैनिक रूपमा जस्तै कार्पेट, पर्दा लगायत प्लास्टिक जन्य सामानहरू, सामान्य खानेकुरा बाहेकका जुन दैनिक जीवनमा प्रयोग हुन्छन् त्यस किसिमका सामग्रीहरू चाहिँ यहाँ उपलब्ध छन्।
यति धेरै सामानहरू किन राख्नुभयो?
विशेष यो गाउँ हो, गाउँमा कुनै एउटा स्पेसलाइजलाई फोकस गरेर राख्नलाई अलि त्यही किसिमको जनसङ्ख्या पनि छैन। यो गाउँमा भएको हुनाले बाहिरबाट यहाँ आउने जुन किसिमको माहौल हुन्छ, मार्केट त यो सीमित छ, सीमित बजार छ र धेरैजनाको आवश्यकता पनि के हो भने एकै ठाउँमा सबै भयो भने धेरैतिर दौडिन पनि परेन, ग्राहकहरूको पनि समयको बचत भयो, उहाँहरूलाई नि सजिलो भयो। र एउटा मात्रै चिज राख्ने भने उस्तै पऱ्यो बोहनी हुन गाह्रो हुने अवस्था पनि आउँथ्यो त्यति बेला। अहिले त अलिकति माहौल फरक छ कि हाम्रो अलिकति गुडविल पनि बढेको छ। त्यसले गर्दाखेरि धेरै चिज जम्मा गऱ्यो भने हामीलाई पनि व्यापार प्लस हुने भयो, ग्राहकलाई पनि सजिलो हुने भयो। यो दुवै एकअर्कामा जोडिएर आएका कुरा हुन्।
जस्तै अब यहाँ कस्मेटिक सामानहरू पनि पाइन्छ होइन, अब सरफहरू पनि छ, कपडाहरू छ, अब विद्यार्थीहरूको लागि किताब कपीहरू छ, सबै चिज छ।
हजुर
यो खरिद गरेर ल्याउनु पर्यो, मिलाउनु पर्यो होइन, अब पसललाई पनि आकर्षक देखाउनु नै छ। यो सबै गर्न चाहिँ कति समय लाग्छ?
हजुर। यो सबै गर्न समय भनेर यति नै हुँदैन, कहिलेकाहीँ माल आएको बेलामा मिलाउने कुरा हुन्छ, कस्टमरले आउँदाखेरि हेरेको बेलामा बिग्रेको हुन्छ त्यो मिलाउने हुन्छ। यहाँ हाम्रो सहयोगी पनि हुनुहुन्छ, साथसाथै अब सिङ्गो परिवार जस्तै परिवार बुवा हुनुहुन्छ, म्याडम हुनुहुन्छ, सानो बच्चा बच्ची छन्, कहिलेकाहीँ तिनीहरूले पनि सपोर्ट गरिरहेको हुन्छन्, म आफै पनि गर्छु।
हजुर।
र कतिपय चिज यहाँ चाहिँ कस्तो भने यसको डिपार्ट छुट्टा छुट्टै, जस्तै तपाईँ देख्नुभयो भने कस्मेटिक छुट्टै छ, गिफ्ट छुट्टै भयो, यता चाहिँ तपाईँले पुस्तक आइटमहरू, स्टेसनरी आइटम छुट्टै, फेन्सी आइटम छुट्टै, जुत्ता चप्पल छुट्टै। यसले गर्दाखेरि कस्तो भने मिलाउन भन्दा पनि ग्राहकले आफै डुलेर त्यहाँभित्र पसेर लिने र कतिपय बिग्रियो भने ग्राहकले आफै मिलाएर छोड्ने अवस्था नि भएको हुनाले त्यति धेरै चाहिँ यहाँ लाग्दैन जस्तो लाग्छ।
समय व्यवस्थापन चाहिँ कसरी गर्न सकिँदो रहेछ?
समय व्यवस्थापन त यो एक्लै गरेर हुँदैन होइन।
आवश्यकता के छ त्यही अनुसार भएको समयलाई चाहिँ कुन बढी फोकस गर्दा ठिक हुन्छ त्यो त्यही हेरेर सामान छनौट गर्ने र लाग्ने हो। र यो सम्पूर्ण रूपमा भन्यो भने परिवारको पनि साथ हुन्छ, त्यसो हुनाले त्यसै गरेर गरिन्छ जस्तो लाग्छ।
8 वर्ष अगाडिको व्यवसाय र अहिले के फरक छ?
8 वर्ष अगाडिको व्यवसाय भनेको तपाईँको सामान्य ऋणबाट खोजेर स्टार्ट गरेर जहाँ कि सामान किन्न जाँदा सामान दिने व्यापारीहरूले नै हामीलाई नपताइराखेको र यहाँ ग्राहकले पनि हामीलाई नपताइ। तपाईँ हेर्नुभयो भने गैँडाकोट 7 गैरी र विशेष गरी धेरै पहिला यो गैरलाई गैरिने ठाउँ हो र विशेष गरी वार्ड नम्बर 7लाई एकदमै पिछडिएको रूपमा हेर्ने गर्थे होइन धेरैले, त्यो थाहा नै छ। गैँडाकोटमा वार्ड नम्बर 7 थुम्सी लगायतका ठाउँहरूलाई यो ठाउँै होइन भन्ने पनि कतिपय हुनुहुन्थ्यो, त्यो सोच थियो। तर पनि यसको विकास बढ्दै गइरहेको र यसको आवश्यकता महसुस हुँदै गइरहेको र यसको माहौल अथवा भनौँ यहाँको चाहिँ जनसङ्ख्या बढ्दै गइरहेको, धेरैजनाको बसाइ गर्दै गइरहेको हुनाले यो माहौल अनुसार यसरी चल्दै गइरहेको छ र ग्राहकहरूको सङ्ख्या नै बढ्दै गइरहेको हुनाले अहिले चाहिँ अलि केही गर्न सकिन्छ कि भन्ने एक किसिमको त्यो आँट चाहिँ आएको छ।
एकैचोटि यति ठुलो पसल खोल्छु, यति धेरै सामान राख्छु भन्ने सोच आएको थियो कि सानो पसलबाट सुरु गर्नुभएको थियो?
एकदमै हो, एकैचोटि यत्रो त सोचिएको पनि थिएन। सपना नदेख्ने हो भने अगाडि बढ्न त सकिन्न, सपना त देखेको हो, तर लगानी बढाउने कुरामा बिस्तारैबाट लगानी गऱ्यो भने सिक्दै जाने र आवश्यकता के छ त, यो ठाउँले के खोजेको छ, यहाँका मान्छेहरूले के खोजिराख्नु भएको छ, ग्राहकले के खोजिराख्नु भयो, त्यो आवश्यकताको छनौट गरेर बिस्तारै लगानी बढाउँदै त्यही अनुसार चाहिँ सामानहरूको व्यवस्थापन गर्दै गएको हुनाले यो बिस्तारै बढ्दै गइरहेको छ।
कतिबाट सुरु गर्नुभएको थियो?
मैले त्यति बेला 50,000 रुपियाँ ऋण खोजेर स्टार्ट गरेको हो।
कहाँबाट खोज्नु भएको थियो ऋण?
मैले यहीँ नजिकै एउटा सहकारी संस्था छ, त्यो सहकारी संस्थाबाट यो 2069 सालमा।
कति सालमा? त्यो बेलामा ऋण सजिलै दिने अवस्था कतिको थियो?
सजिलै दिने त त्यो सेयर सदस्य बनिसकेपछि 6 महिनापछि दिनुहुन्थ्यो र सामान्य धितो राख्ने चलन छ र आफ्नै घर धितो राखेर त्यो सजिलै नै भयो, त्यस्तो अप्ठ्यारो भएन।
हजुर।
उहाँहरूलाई
घरलाई धितो राखेर व्यवसाय सुरु गर्नु।
पनि घरलाई भन्दा पनि यो यस्तो घर त थिएन, अर्कै थियो, जग्गालाई धितो राखेर भनौँ न सामान्य।
ए,
अब अहिले त 50-60 हजार 1 लाखसम्म त बिना धितो पनि दिनुहुन्छ, त्यति बेला दिनुहुन्थेन।
त्यो बेलामा पछि मैले ऋण तिर्न सक्दिनँ कि मेरो व्यवसाय केही होला भन्ने लाग्यो कि लागेन?
कहिलेकाहीँ हुन्थ्यो, तर पनि हामीले जस्तै विद्यार्थीलाई फोकस गरेर हामीले राख्यौँ होइन। म एक प्रकारले भने म टिचिङ लाइनमा छु, धेरै अभिभावकहरूसँग धेरै विद्यार्थीहरूसँगको एउटा सम्बन्ध छ नि, त्यो सम्बन्धले सरकै पसलमा जानुपर्छ अनि त्यही किसिमको एउटा पब्लिसिटी भयो, सबैले विश्वास दिनुभयो र अलिकति चाहिँ त्यो लागेन, गर्न सकिन्छ जस्तो लाग्यो र सपनाहरू देख्दै गइयो, अगाडि बढ्दै गइरहेको छौँ र सबैले पताउनु भयो। त्यो पताउनु पनि ठुलो कुरा हो जस्तो मलाई लाग्छ।
विश्वास जित्न सक्।
विश्वास हो, विश्वास जित्न सकियो। जस्तै पहिला पहिला तपाईँको आवश्यकताका लागि मात्रै आउनुहुन्थ्यो होइन, जस्तै चाहिँ तपाईँको बिहाका लागि सामान किन्नु पर्यो, तपाईँ सब सामानहरू जस्तै ठुटेबारी जाने, कोही चाहिँ यता नारायणघाट जाने अथवा टाढा टाढा जाने, अनि लास्टमा छुटपुट सामान्य चाहिँ अलिअलिलाई यसो छुटपुटलाई मात्रै पताउनुहुन्थ्यो भने अहिले हजुर कहाँ यो सामान छ कि छैन, हजुरले दिन सक्नुहुन्छ कि हुन्न, सक्नुहुन्न भने हामी बजार जान्छौँ नत्र यहीँबाट लान्छौँ, व्यवस्था गरिदिनुहुन्छ भन्ने जस्ता चाहिँ एउटा चाहिँ प्राथमिकता दिएर अहिले धेरैजना आउनुहुन्छ। यो चाहिँ एउटा एक किसिमको सफलता हो जस्तो लाग्छ।
50,000बाट व्यवसाय सुरु गर्नुभयो। 50,000मा व्यवसाय सुरु गर्दा चाहिँ कस्तो थियो, के के पाइन्थ्यो त्यो बेलामा?
सामान्यतया त्यो स्कुलले विद्यार्थीका लागि टार्गेट गरेर पुस्तक पसलबाट सुरु गरेको हो मैले होइन। त्यही किताबहरू अलिअलि अलिअलि गुन्द्रीमा व्यवसाय स्टार्ट गरेर गुन्द्रीमा ओछ्याएर सामान ल्याएर ओछ्याएर र्याक स्याक थिएन, अर्कैको घरमा भाडामा राखेर त्यो आएर हेर्दा कसैले नि पताउँथेन क्या, ए यो चल्थेन भन्ने चाहिँ मानसिकता धेरैको थियो। र धेरैजनाले मलाई जस्तै पुस्तक पसल मैले स्टार्ट गरेँ, अन्य पुस्तक पसल अथवा चाहिँ अन्य व्यवसायीहरूले ए गैरीमा नि पसल चल्छ र है भन्ने चाहिँ एक किसिमको त्यो ऊ थियो, भनौँ न उहाँहरूको चाहिँ त्यो बुझाइ थियो। तर बिस्तारै के हो भने यहाँको आवश्यकता के छ, त्यो आवश्यकतालाई पहिचान गर्न सकियो भने यो बढाउन सकिन्छ जस्तो लाग्छ। तर पनि पछिल्लो पटक हेऱ्यो भने एउटाको किराना पसल राम्रो देख्यो भने अर्कामा अर्काले किराना गर्छ, त्यहीँ प्रतिस्पर्धा हुन्छ, राम्रो हुँदैन। तर ठाउँ के छ त, आवश्यकता के छ, त्यो चाहिँ गर्न सकियो भने त्यो अनुसार गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
अर्कैको घरमा भाडामा लिएर चाहिँ गुन्द्रीमा राखेर चाहिँ सामान बेच्नुहुन्थ्यो।
हजुर, गुन्द्रीमा राखेर भन्दा पनि अब त्यो ल्याएको सामान राख्ने र्याक, जस्तै र्याक बनाउनु 50,000 रुपियाँ खोजेको छ, र्याक बनाउनु त 50,000ले र्याक पनि पुग्दैन, सुरु त गरौँ न, कमसेकम गर्दै जाउँ अनि बिस्तारै बढ्दै जान्छ भन्ने एक किसिमको विश्वास थियो र त्यही विश्वासलाई चाहिँ अन्य हाम्रा आदरणीय ग्राहकहरूले नि एउटा चाहिँ उहाँहरूले विश्वास दिनुभयो र बिस्तारै बढ्दै गइरहेको छ।
कति समय लाग्यो अलिकति तङ्ग्रिनको लागि?
अलिकति तङ्ग्रिन त हामीले एउटा सिजन किताब बेच्यौँ, किताब सँगसँगै अब चाहिँ विद्यार्थीको लागि आवश्यक ड्रेस पनि रहेछ, त्यही पैसालाई फेरि उ गरेर ड्रेस पनि आवश्यक रहेछ, अलिअलि जुत्ता पनि बेचौँ, झोला पनि बेचौँ भन्दै बिस्तारै बिस्तारै हरेक आइटम त्यो अनुभव बटुल्दै गएको हुनाले त्यो समय त यति नै के भनौँ बिस्तारै बढ्दै गइरहेको छ।
जस्तै 69 सालमा चाहिँ तपाईँले व्यवसाय सुरु गर्नुभयो।
हजुर, झन्डै झन्डै 1-2 वर्षपछि जे होस् अलिकति फड्को मारेकै हो कि जस्तो मैले मान्छु।
किन फेरि बढाउँदै जानु मन लाग्यो? त्यो बेलामा चाहिँ किन सोच आयो अब बढाउनु पर्छ, बिक्छ भन्ने आत्मविश्वास चाहिँ कसरी बढ्यो?
आत्मविश्वास त जस्तै तपाईँ नै आउनुभयो, एउटा सामान खोज्नुहुन्छ अनि पाउनुहुन्न, अनि यस्तो छैन भनेर ल्याइदिनुहोस्, ल्याउनु सक्नुहुन्छ भनेर अर्डर दिनुहुन्छ होइन। त्यसका लागि तपाईँले फेरि ल्याउनु पऱ्यो, अब कार्टुन ल्याउनु पर्ने हो कि बोरा ल्याउनु पर्ने हो कि, त्यो बढ्दै जाने भयो भने आवश्यकता के छ त मान्छेले। हाम्रो फेरि कस्तो भने एउटा सामानसँग अर्को सामान जोडिरहेको छ कि, त्यसले गर्दाखेरि त्यो बिस्तारै आफै बढ्दै गइरहेको हो।
लागेको थियो म यो ठाउँमा आउला, गुन्द्रीबाट सुरु भएको व्यवसायलाई आज आफ्नै घरमा यसरी व्यवस्थित गराउला भन्ने?
लाग्न त यो समर्पण हो होइन, व्यवसायप्रतिको समर्पण, पारिवारिक सहयोग, त्यो नै मलाई सफलता हो जस्तो लाग्छ। र सपना देख्नु त पर्छ, सपना नदेखेसम्म त अगाडि बढ्न सकिँदैन। लागेको थियो गर्न सकिन्छ, किनभने 10 रुपियाँको चिज ल्याएर 11 रुपियाँमा बेच्ने हो, आयो त त्यो पनि प्रतिस्पर्धा गरेर बेच्ने होइन। त्यसले गर्दाखेरि यो बजारसँग प्रतिस्पर्धा गरेर बेचेपछि पक्का पनि ग्राहकले रुचाउनुहुन्छ, मान्छेले जान जान त बढी तिर्दैन, पक्का पनि बुझ्ने ग्राहकहरू हुनुहुन्छ भन्ने लाग्थ्यो। र आजकल अलिकति कस्तो भने ग्राहकहरू पनि अथवा भनौँ हाम्रा अभिभावकहरू पनि अलिक सचेत हुनुहुन्छ क्या, कहाँ कति कुन चिज कहाँ कतिमा पाइन्छ भन्ने हामीलाई भन्दा पनि उहाँहरूलाई थाहा हुन्छ। त्यसो हुनाले हामीलाई अहिले चाहिँ सजिलै व्यवसाय गरेका छौँ कि जस्तो लाग्छ।
त्यो बेलामा कति हुन्थ्यो आम्दानी?
सामान्य त्यही हो, 2000-2500 रुपियाँ हुन्थ्यो सामान्य हजुर।
दिनमा? अहिले कति हुन्छ?
अहिले अब सामान्य घट्दैन, 10-12 हजार रुपियाँ घट्दैन, माथि नै हुन्छ।
दिन। बचत कति गर्नुहुन्छ?
बचत जस आजको कस्तो भने हामीले आजको ट्रान्जेक्सन जति हुन्छ त्यसलाई सम्पूर्ण बचतमै राख्छौँ र भोलि चाहियो भने भोलि झिक्छौँ, अथवा चाहिएन भने त्यो चाहिँ 10-15 दिनै रहन सक्छ।
हजुर।
हामीले घरमा चाहिँ ठ्याक्कै पैसा हामीले राख्दैनौँ, सुरक्षाको लागि पनि राख्दैनौँ। त्यसबाहेक त्यो त्यहाँ जम्मा हुँदै गयो भने बिस्तारै बढ्दै हुन्छ, सामान किन्न सजिलो हुन्छ भन्ने हिसाबले अब यति नै हुन्छ भनेर त यो भन्न सकिँदैन, कति व्यापार हुन्छ त्यही अनुसार हुन्छ।
तपाईँ शिक्षक पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, कुन पेसा चाहिँ सजिलो रहेछ?
हजुर।
सन्तुष्ट दिने पेसा चाहिँ कुनलाई लिनुहुन्छ?
अब सन्तुष्ट दिने भन्दा नि मैले भने सकको पेसा हो, यो पनि सकको इन्ट्रेस्टले गर्ने हो होइन, यो जबरजस्ती गर्न लाग्यो भने सफल भइन्न। सन्तुष्ट मलाई दुइटै हुन्छ, किनभने यो व्यवसाय चल्नलाई म शिक्षक भएर नि सजिलो भएको छ जस्तो लाग्छ। जस्तै विद्यार्थीका सामान बेच्छौँ, यसमा चाहिँ धेरै अभिभावकसँग विद्यार्थीसँग नजिक छ नि त पब्लिक रिलेसन। मैले अघि नै भने सरको पसलमा जाउँ नि त भन्ने जुन किसिमको अभिभावकको एउटा चाहिँ त्यो चेतना छ, एक किसिमको त्यो माया छ, त्यो म शिक्षक भएको कारणले यता आइराख्नु भएको छ नि त। त्यसो हुनाले यो दुइटै मेरा लागि चाहिँ परिपूरक हुन्छ जस्तो लाग्छ।
अब हामी उद्यमीका कुरामा छौँ।
हजुर।
यो व्यवसाय भनेको चाहिँ के रहेछ? व्यवसाय गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ के चाहिँदो रहेछ?
व्यवसाय त तपाईँको सबैभन्दा पहिला एउटा विश्वास हो होइन, आँट हो, व्यवसाय गर्ने आफ्नो एउटा योजना हो, त्यो गर्न सकियो भने व्यवसाय सफल बनाउन सकिन्छ। अब कतिपयले जस्तै मेरो सवालमा कुरा गर्ने, म पुँजी भएर व्यवसाय गरेको होइन, होइन, अरूको ऋण खोजेर स्टार्ट गरेको व्यवसाय हो। कतिपयसँग पैसा हुँदाहुँदै पनि आँट छैन नि त, त्यो आँट नभएको कारणले व्यवसाय गर्न सकिँदैन। अरूकाको देखेपछि त गरौँ गरौँ हुन्छ, तर पनि गर्न लाए आँट हुन्न कि। त्यसो हुनाले आँट, विश्वास, एउटा समर्पण, अनि समय भयो, त्याग भयो, होइन, सबै कुरा। जस्तै व्यवसाय गरिरहेछौँ, अरूतिर त्याग त गर्नु पर्यो नि त होइन। कोही आफन्तीकोमा के हुन्छ, कता हुन्छ, जस्तै सहयोग सामाजिक कुराहरूमा त्यति जान भ्याइँदैन, त्यो एक किसिमको समर्पण पनि आवश्यक हुन्छ र विश्वास पनि आवश्यक, सपना देख्न सक्नुपर्छ जस्तो मलाई लाग्छ।
सुरुमा हिम्मत चाहिँ व्यक्तिमा हुनु पर्यो।
व्यक्तिमा हुनु पर्यो। तपाईँ हिम्मत भयो भने आधा व्यवसाय सफल भयो। तपाईँ गर्दा स्टार्ट गर्नुभन्दा पहिला हिम्मत गर्नुभयो भने व्यवसाय आधा काम भ्याइयो भन्ने चलन पनि छ नि त। त्यसो हुनाले आँट हो, आँट भयो भने भोलि आज सफल भइएन भने भोलि केही न केही त सिकिन्छ त गर्न, होइन, आइडिया त हुन्छ, योबाट भएन अब यस्तो गरौँ भन्ने कुरा त सिकिन्छ हो। त्यसो हुनाले आँट नै ठुलो कुरा हो जस्तो लाग्छ।
व्यवसाय गर्दै गर्दाखेरि कहिलेकाहीँ ठक्कर खाएर अथवा घाटामा जानु परेर किन सुरु गरेछु भन्ने दिन आयो कि आएन कहिले?
त्यस्तो चाहिँ मलाई आएन, किनभने जस्तै मेरो घरमै छ होइन, जस्तै चाहिँ भाडा बुझाउन नसक्ने अवस्था, जस्तै हाम्रो हेऱ्यो भने यहाँ बिहान 5 बजीदेखि बेलुका 8-9 बजीसम्म खुल्छ होइन, जसले गर्दा जस्तै बजारको र यहाँ फरक हुन्छ। जस्तै बिहान 5 बजी बजारमा खुलेर चल्दैन, हाम्रो त यहाँ उतिखेर आवश्यकता परिरहेको हुन्छ, मान्छे उतिखेर दौडिने होइन। त्यस्तो चाहिँ लागेन कहिल्यै पनि, त्यस्तो अहिलेसम्म आएको छैन। यहाँ भनौँ न हाम्रा चाहिँ ग्राहकहरूले पताउने बेलासम्म यस्तो अहिलेसम्म आएको छैन, त्यो आउँदैन होला जस्तो।
कति सालसम्म भाडामा राख्नुभयो?
मैले झन्डै 1 वर्ष जति भाडामा चलाएँ।
हजुर।
त्यसपछि एउटा पुरानो घर थियो, त्यही पुरानो घरको छेउमा सानो सानो यसो टहरो बनाएर स्टार्ट गरेँ र बिस्तारै बढ्दै गयो।
टहरोबाट चाहिँ कहिले आउनुभयो यता?
यो अहिले आएको 3 वर्ष जति भयो।
3 वर्ष भयो।
हजुर।
यो आएसँगै अझै व्यवसाय बढेको छ होला होइन?
यो आएसँगै व्यवसाय बढेको छ, अझै धेरै आवश्यकता महसुस गर्नुभएको छ आदरणीय हाम्रा ग्राहकहरूले, र यसलाई अझै व्यवस्थित गर्ने योजना छ, अझै चाहिँ व्यापक रूपमा। जस्तै यहाँ हाम्रो छान्ने सामान हुन्छ, छान्ने सामानहरू हुन्छ, उहाँहरूलाई अप्सन दिनुपर्ने हुन्छ। जस्तै एउटा पाइन्ट बेच्नु पऱ्यो भने 100वटा पाइन्ट देखाउनु पऱ्यो क्या, मान्छेलाई रोज्नु पर्ने हुन्छ। त्यसले गर्दा अलिकति साँघुरो चाहिँ भएको छ। यसलाई थप पछि समय मिलाएर अथवा चाहिँ त्यस किसिमको अझै बढाउने योजना चाहिँ छ। केही समयपछि बढाउने एउटा योजनामा छु कि मान्छेले एकै ठाउँमा सबै पाओस् क्या, समय बर्बाद नहोस्। मान्छेले तरकारी बसालेर आएर यहाँ सामान किनोस्, समय बर्बाद नहोस् उहाँहरूको पनि, किनभने महत्त्वपूर्ण समय छ। मान्छे 1 घन्टामा अर्काकामा काम गर्न गयो भने नि घन्टाको 100 रुपियाँ त पाउँछ। त्यही चिज सामान किन्न पऱ्यो भने बजार जानु पऱ्यो, भाडा लाग्यो, आउनु पऱ्यो, समय बर्बाद भयो। त्यो अहिले धेरै ग्राहकहरूले त्यो महसुस गर्नुभएको छ, त्यो हिसाब गर्नु। जब त्यो महसुस गर्नुहुन्छ हाम्रा स्थानीय पसलहरू चल्नमा गाह्रो हुँदैन। त्यसो हुनाले मलाई लाग्छ धेरैजनाले बुझिसक्नु भएको छ कि यही चिज यहीँ नजिकै पाइन्छ भने टाढा किन जाने, त्यो समय बर्बाद किन गर्ने, भाडा किन बर्बाद गर्ने भन्ने छ। त्यसो हुनाले अझै धेरैजनाले चाहिँ अझै सब भने जस्तो अझै चिज पाए हुन्थ्यो भन्ने भएको हुनाले हामीले त्यही अनुसार अझै बढाउने प्रयासमा छौँ। हेरौँ कति
सकिन्छ त अझै सबै एउटा व्यक्तिको चाहना धेरै हुन्छ, उसलाई धेरै चिज चाहिरहेको हुन्छ, त्यो सबै पुरा गर्न सकिन्छ?
हो। सबै नसकिए नि जस्तै जे जे चिज छ नि त्यसका केही स्पेसलाइज चिजहरू चाहिँ आवश्यकता छ होइन, त्यसको अप्सन खोजिरहेको हुन्छ मान्छेले होइन, विभिन्न थरी ब्रान्ड, विभिन्न थरी कलरहरू आइरहेको हुन्छन्। सकभर भएसम्म पुरा गर्ने हो, नभए त अब त्यसलाई त के रोक्न सकिन्छ र होइन।
जस्तै अब तपाईँ सफल हुनुमा मेरो परिवारको हात छ भन्नुहुन्छ, साँच्चै एउटा व्यवसायको लागि उसलाई सपोर्ट गर्ने परिवारको भूमिका चाहिँ कस्तो हुँदो रहेछ, तपाईँको अनुभवले चाहिँ के भन्छ?
हजुर, मेन त परिवार नै हो, परिवार बिना सफल हुनै सक्दैन, व्यक्तिले आफैले केही गर्न सक्दैन होइन। एउटा चाहिँ सामूहिक प्रतियोगिता, जस्तै तपाईँले मुठी दह्रो पार्नुभयो भने तपाईँको शक्ति आउँछ नि त, चारवटा एउटा औँलाले मात्र त केही गर्न सकिन्न। त्यो शक्ति चाहिँ परिवारबाट, किनभने हरेक बिग्रेको अथवा भत्केको अथवा कहाँ के भइरहेछ एकअर्कामा त्यो सञ्चार हुने भयो नि, त्यसो हुनाले सबै सपोर्ट हुने भयो नि, परिवार बिना चाहिँ यो सम्भवै हुन सक्दैन जस्तो लाग्छ।
अहिले चाहिँ मासिक रूपमा कति जति आम्दानी हुन्छ व्यवसायबाट?
व्यवसाय भन्दा पनि अब जति आम्दानी भएको छ यो यहीँ लगानी बढ्दै गएको छ। अब यति नै नभनौँ, जस हामी सन्तुष्ट छौँ र गर्दै जाँदा हो। अब हाम्रा ग्राहकहरूले हामीलाई रुचाइराख्नु भएको छ, विश्वास दिइराख्नु भएको छ, ठ्याक्कै यति नै त भन्दा हामी खुसी छौँ। सामान्य दुबई कतार जानुभन्दा त्यो चाहिँ यहाँ परिवारसँग बसेर केटाकेटीको काखमा अथवा चाहिँ बा आमाको काखमा केटाकेटी साथमा होइन, त्यो रहेर चाहिँ हामी व्यवसाय गर्न पाइरहेछौँ, यो नै ठुलो कुरा हो जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ अन्तिममा?
विशेषतः पबित्रा बहिनी तपाईँलाई धन्यवाद छ कि जुन किसिमको तपाईँले कार्यक्रमको शुभारम्भ गर्नुभएको छ, यो एकदमै राम्रो कार्यक्रम छ कि व्यवसायीहरूलाई पनि उत्साह थप्ने र रेडियो सुन्नेहरूलाई पनि आफूले केही गर्नुपर्छ है, उहाँको कथाबाट हामीले केही न केही सिक्यौँ भन्ने यो चाहिँ तपाईँको कार्यक्रमको उद्देश्य हो जस्तो लाग्छ। र यो कार्यक्रम निरन्तर चलोस् र यस्ता व्यवसायीहरू जन्माउनमा अझै सफल रहोस् र विशेष गरी स्थानीय बजार प्रवर्धन गर्नका लागि स्थानीय एफएम जस्तै विजय एफएम छ, यो स्थानीय एफएम हो, हाम्रो एफएम हो, यसले यहीँको यो चाहिँ व्यवसायहरूलाई बिजनेसहरूलाई प्रमोसन गर्नमा यसले आफ्नो आवाज चाहिँ दिनुपर्छ जस्तो लाग्छ। र त्यसैलाई चाहिँ मध्यनजर गर्दै यहाँले जुन समय दिनुभयो यसका लागि पनि विजय एफएम तपाईँ लगायत प्राविधिक मित्र सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
श्रोता, तपाईले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 कार्यक्रम उद्यमीका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा रहेर हामीले यतिन्जेल कुराकानी गर्यौं गैँडाकोट 7मा रहेको ज्ञान ज्योति पुस्तक भेराइटी पसलका संचालक भानु सापकोटासँग। उहाँसँगको कुराकानी सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौं। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? केही सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कार्यालय समयमा टेलिफोन नम्बर 078 50 14 04 र 078 50 14 03 मा फोन गर्न भने नभुल्नुहोला। सँगै तपाईले विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरिएको लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईलाई धन्यवाद। त्यसै गरी धन्यवाद प्राविधिक साथी हरि सुवेदीलाई पनि। कार्यक्रम उद्यमीका कुराको अर्को अङ्कमा तपाई र मेरो भेट हुने नै छ। आजको अङ्कबाट भने म पबित्रा पराजुली बिदा हुन्छु। नमस्कार, तपाईको यो साता शुभ रहोस्।